सबैजनालाई जय मसीह। म आजको यो एपिसोडमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँहरूले यो कार्यक्रम हेरिराख्नु भएको छ अनि यसद्वारा तपाईँले धेरै कुराहरू सिकिराख्नु भएको छ भन्ने फिडब्याकहरू तपाईँले पठाउँदै हुनुहुन्छ अनि तपाईँले पठाउनु भएको प्रार्थनाहरूलाई पनि हामीले सँगसँगै उठाइरहेको छौँ। म विश्वास गर्छु तपाईँले यो कुरा आफूसँग मात्रै सीमित राख्नुभएको छैन। तपाईँ कतिजनाले मलाई यो फिडब्याक पनि पठाइराख्नु भएको छ कि तपाईँले यो कुराहरू सिकाउँदै हुनुहुन्छ अनि म तपाईँलाई एन्करेज गर्छु, सिकाउनुहोस्। अनि तपाईँले जसै सिकाउँदै जानुहुन्छ तपाईँ आफै पनि अझै सिक्दै जानुहुनेछ। अनि तपाईँहरूले जति पनि यो कार्यक्रमबाट आशिष पाइराख्नु भएको छ अनि प्रभुलाई हामी महिमा दिन्छौँ, हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ, धन्यवाद। तपाईँले यसलाई नोट्सहरू बनाउँदै हुनुहुन्छ अनि तपाईँले नोट्सहरूलाई अरूहरूलाई पनि सिकाउँदै हुनुहुन्छ। कतिजनाले डाउनलोड गरिकन यसलाई तपाईँले इन्टरनेट नभएको ठाउँहरूमा पनि पुर्याउने काम गरिराख्नु भएको छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जसरी वचनमा लेखेको छ, एकजनाले रोप्यो, अर्कोले पानी हाल्यो, वृद्धि त प्रभुले गराउनुहुन्छ। सो हामी सबैजनाको एउटा एउटा काम छ। सो यो कामलाई तपाईँले पानी हाल्न सक्नुहुन्छ, यसलाई तपाईँले फैलाउन सक्नुहुन्छ अनि साँच्चै नै वृद्धि परमेश्वरबाट आउँछ। अनि हामीले अस्तिको हप्ता हामीले के सिकिरहेको थियौँ भन्दाखेरि हामीले प्रकाशको किताब 1 अध्यायको 9 पदलाई हामीले पढिरहेका थियौँ। अनि त्यहाँ हामीले के सिकिरहेको थियौँ भन्दाखेरि चाहिँ 1 अध्यायको 9 पदमा, म यूहन्ना तिमीहरूको भाइ जो तिमीहरूका साथसाथै यीशुमा भएको कष्ट, राज्य, धीरजमा सहभागी र परमेश्वरको वचन र येशू ख्रीष्टको साक्षीको निम्ति पत्मोस नाउँको टापुमा थिएँ। यो वचनलाई हामीले 6वटा कुरालाई हेरिरहेका थियौँ। म यूहन्ना तिमीहरूको भाइ भन्ने कुरा, अनि दोस्रो चाहिँ कष्टको सहभागी, राज्यको सहभागी, अनि एकदमै धीरजको सहभागी। अनि उसले भन्दछ पाँचौँ कुरा चाहिँ परमेश्वरको वचनको लागि मैले यो कष्टलाई साक्षीको निम्ति, ख्रीष्टको साक्षीको निम्ति अनि परमेश्वरको वचनको लागि 6वटा कुरालाई हामीले हेऱ्यौँ। सो त्यो कुरालाई अब हामी त्यहीँ राखेर अब हामी 10 पदमा जान चाहन्छौँ। 10 पदमा, प्रभुको दिनमा म आत्मामा थिएँ र तुरहीको जस्तो यसो भन्ने एउटा ठुलो आवाज मेरो पछाडि मैले सुने। सो यहाँ के भन्दैछ, इङ्ग्लिसमा पनि पढिदिनु पर्यो। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, I was in the spirit on the Lord's day and I heard behind me a loud voice like a trumpet. So यहाँ भएको तिनवटा कुरालाई हामी हेर्छौँ। एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुको दिन, म आत्मामा थिएँ अनि तुरही भन्ने कुरालाई हामी यो खण्डबाट हामी हेर्छौँ। सो यहाँ के भन्दैछ त भन्दाखेरि चाहिँ फर्स्ट थिङ उसले के भन्दैछ, पहिलो कुरा चाहिँ उसले भन्दैछ प्रभुको दिनमा म आत्मामा थिएँ। सो आत्मामा थियो भनेर उसले भन्दैछ है। जब पनि प्रभुले केही कुरालाई मान्छेलाई बुझाउन चाहनुहुन्छ, त्यो प्रभुले बुझाउनु भएको कुरालाई चाहिँ हाम्रो शरीरले बुझ्न सक्दैन। हाम्रो माइन्ड अफ फ्लेस अथवा हाम्रो शारीरिक मनले चाहिँ त्यो कुरालाई कहिले पनि बुझ्न सक्दैन। जब पनि परमेश्वरले मान्छेलाई केही कुरा बुझाउन चाहनुहुन्छ, केही कुरा गराउन चाहनुहुन्छ, जहिले पनि बाइबलमा हामी एउटा नक्सालाई देख्छौँ। त्यो नक्सा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले त्यो मानिसलाई आत्मामा लानुहुन्छ। जसरी यहाँ भन्दैछ प्रभुको दिनमा चाहिँ म आत्मामा थिएँ भनिकन उसले भनिरहेको छ। इजिकेलको किताब 37 अध्यायको 1 पदमा हामीले गएर पढ्यौँ भने पनि त्यहाँ इजिकेलले पनि त्यही कुरा भनेको छ, परमेश्वरले मलाई आत्मामा बाहिर निकाल्नु भयो भनेको छ। सो शरीरदेखि बाहिर आत्मामा निकाल्नु भयो अनि त्यहाँदेखि चाहिँ प्रभुले त्यो हड्डीको बेसीहरूमा, त्यो सुक्खा हड्डीको बेसीमा लगिकन प्रभुले प्रश्नहरू सोध्नुभयो अनि त्यो प्रश्नको उसले बातचित भएको छ अनि उसले अगमबानी बोलेको छ। अनि अगमबानी बोल्दै गर्दाखेरि आँखाले नदेखेको, कानले नसुनेको अनि कहिले पनि मनभित्र नपसेको कुरा त्यो घटना घट्यो। त्यस्तै प्रकारले यहाँ पनि उसले भन्दैछ म चाहिँ आत्मामा थिएँ, I was in the spirit. So जब पनि एउटा कार्नल माइन्डलाई लिकन हामी प्रकाशको पुस्तकलाई पढ्ने कोसिस गर्छौँ, हामीले बुझ्दैनौँ, यसलाई बुझ्दैनौँ, किनभने यो घटनाहरू हाम्रो लागि एकदमै, हामीले के भन्छौँ, कतिजना मान्छेले प्रकाशको किताबलाई पढ्दै गर्दाखेरि यो घटनाहरू सबै अतीतमा घटिसकेको घटना हो भनेर भन्छ। अनि त्यो एक प्रकारले सही पनि हो, किनभने कतिवटा ऐतिहासिक प्रमाणले त्यस्तै देखाउँछ। तर उपदेशकको किताबले चाहिँ के भन्छ भने जुन कुरा अघि घटेको थियो त्यो फेरि घट्छ भनिकन। सो कुनै पनि कुरा नयाँ छैन भनेको छ। सो फेरि घट्छ। सो त्यो कुराहरू चाहिँ किन घट्यो र किन यहाँ लेखियो भन्दाखेरि चाहिँ यो कुराहरू चाहिँ हाम्रो लागि उदाहरण हो। जस्तो कि तपाईँले जब प्रकाशको किताबलाई पढ्नुहुन्छ, प्रकाशको किताबलाई पढ्दै गर्नुहुँदाखेरि तपाईँले जति पनि प्रफेट्सहरू भेटाउनुहुन्छ, अगमवक्ताहरूलाई तपाईँले पढ्न थाल्नुभयो भने त्यो अगमवक्ताहरूले सबै सबै प्रभुको दिनको बारेमा उल्लेख गरेको छ अनि प्रभुको समयको यो एन्ड टाइम्सको बारेमा उल्लेख गरेको छ। तर के छ, त्यो पार्ट एन्ड पार्सल छ। एउटाले अलिकति भनेको छ, अलिकति भनेको छ, अनि हामीलाई पढ्दै गर्दाखेरि चाहिँ त्यति बेलाको राज्यलाई भनेको होला, त्यति बेलाको राजालाई भनेको होला भन्ने कुरालाई हामीले बुझ्ने गर्छौँ। हो, त्यति बेलाको राज्य, त्यति बेलाको राजालाई पनि भनेको, तर त्यो सँगसँगै आजको लागि पनि हाम्रो लागि त्यो रेलेभेन्ट छ। किनभने मैले अघि तपाईँलाई भने जुन कुरा अघि घटेको थियो त्यो फेरि घट्छ। पृथ्वीमा केही पनि कुरा नयाँ छैन है। जुन कुरा घटिसकेको छ त्यो कुरा फेरि घट्छ। सो एनिवेज यहाँ भन्दैछ म आत्मामा थिएँ भन्दैछ प्रभुको दिनमा। सो फर्स्ट कुरा आत्मामा थिएँ भन्ने कुरालाई मैले तपाईँलाई बुझाउँदैछु। सेकेन्ड कुरा उनले के भन्दैछ, अन the Lord's day, प्रभुको दिनमा। म एकपल्ट फेरि पढ्छु, प्रभुको दिनमा भन्छ। यो प्रभुको दिन भनेको चाहिँ सबैजनाले चाहिँ कुन चाहिँ दिन भनेर बुझ्ने गर्छ भन्दाखेरि मोस्ट अफ the इन्टरप्रिटर्सहरूले, बाइबलको कमेन्टेटर्सहरूले चाहिँ प्रायःले के भनेर बुझ्ने गर्छ भने चाहिँ यो प्रभुको दिन भनेको चाहिँ सन्डे भनेर मान्छेले बुझ्ने गर्छ। सन्डे, किनभने विश्राम दिन चाहिँ विश्राम दिन स्याटरडे भयो, अनि प्रभुको दिन चाहिँ जुन दिन प्रभु पुनरुत्थान हुनुभयो, हप्ताको पहिलो दिनलाई चाहिँ प्रभुको दिन भनिकन मानिसहरूले बुझ्ने गर्छ। तर त्यो बुझाइ चाहिँ एउटा सीमित बुझाइ मात्रै हो। के हो त प्रभुको दिन भन्ने कुरालाई हामीले वचनमा गएर हेर्नपर्छ। हामीले त्यसको जहिले पनि हामीले हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ जहिले पनि it has to come from the word of God. हामीले याद राख्नुपर्छ, हाम्रो जुनै पनि हाम्रो समझ छ, जुनै पनि इन्टरप्रिटेसन्स छ, त्यो चाहिँ परमेश्वरको वचनबाट आउनुपर्छ। त्यो चाहिँ कुनै कसको अन्दाजबाट होइन, कुनै कसको थ्योरीबाट होइन, कुनै कसको डक्ट्रिनबाट होइन, कुनै कसले बनाएको सिद्धान्तहरूबाट होइन, त्यो चाहिँ परमेश्वरको वचनबाट आउन पर्छ। सो म तपाईँलाई प्रभुको दिनको बारेमा देखाउन चाहन्छु। प्रभुको दिनको बारेमा चाहिँ कहाँ कहाँ लेखेको छ त? प्रभुको दिनको बारेमा थुप्रो ठाउँमा लेखेको छ। नयाँ करारमा हो भने न्यू टेस्टामेन्टमा भने पहिलो थेसलोनिकी 5:3 भनेको छ है, the day of the Lord भनेको छ। प्रभुको दिन चाहिँ चोर जस्तै गरी आउँछ भनेर भनेको छ त्यहाँ। दोस्रो पत्रुस 3:10 पनि के भनेको छ? डे अफ the lord भनेको छ। प्रभुको दिन चाहिँ चोर जस्तै गरी आउँछ भन्ने यो चाहिँ नयाँ करारमा लेखेको। तर ओल्ड टेस्टामेन्टमा गएर पुरानो करारमा हामीले गएर हेऱ्यो भने प्रभुको दिनको थुप्रो उल्लेख गरेको छ। अनि म यो उल्लेख अलिकति तपाईँहरूलाई बताउन चाहन्छु। तब म कहाँदेखि सुरु गर्न चाहन्छु भने यशैयादेखि सुरु गर्न चाहन्छु। यशैयाको किताब 13 अध्याय तपाईँले मसँग खोल्नुहोस्। त्यहाँ प्रभुको दिनको बारेमा कुरा गरेको छ। 13 अध्यायको 6 पदमा, 13 अध्याय यशैयाको किताब 13 अध्यायको 6 पदमा, 13 अध्यायलाई तपाईँले पढ्नुभयो भने 13 अध्यायदेखि चाहिँ 10 ओराकल्स, 10वटा किङडमलाई 10 ओराकल्स दिएको छ है। परमेश्वरले 10वटा चेतावनीहरू दिएको छ, 10वटा वार्निङहरू दिएको छ। त्यसको आउँदै गरेको विनाशको बारेमा उल्लेख गरेको छ। जस्तो कि 13 अध्यायमा तपाईँले मिधान र बाबेलको, मिधानद्वारा बाबेलको नाश भन्ने त्यहाँदेखि तपाईँले भेटाउनुहुन्छ। त्यहाँदेखि फेरि त्यो 14:28देखि पलिस्ती देश, पलिस्तीको विनाशको कुरा गरेको छ। 15मा मोआबको दुर्दशाको कुरा गरेको छ। 17मा दमिसकको कुरा गरेको छ। 19मा मिश्र देशको कुरा गरेको छ। अनि 21मा बाबेलको कुरा गरेको छ। अनि 21:11देखि एदोमको कुरा गरेको छ। अनि फेरि 13देखि ददानीहरूको अथवा अरबियाको दुर्दशाको कुरा गरेको छ। अनि फेरि 22 अध्यायमा यरुसलेमलाई हप्काउनु भएको छ। अनि 23 अध्यायमा गएर हामीले हेऱ्यौँ भने सोरको दुर्दशा, टायर भनेको छ त्यसलाई। सो हामीले के हेऱ्यौँ भने यो यशैयाको च्याप्टर जब प्रभुको दिनलाई मेन्सन गर्यो, यो 10वटा किङडम्सलाई, 10वटा राज्यलाई पनि त्यहाँ उल्लेख गरेको छ। सो यो तपाईँको अध्ययनको विषय हो। सो तपाईँले अध्ययन गर्नुहोस् यो खण्डहरूलाई लिएर प्रकाशको पुस्तकमा अब यो कुराहरू चाहिँ कहाँ कहाँ मिल्छ भन्ने कुरालाई तपाईँले यसो जोड्न थाल्नुभयो भने प्रकाशको पुस्तकमा भएको अगमबानीहरू पुरा हुँदै गरेको तपाईँले देख्नुहुन्छ। यो अगमवक्ताले त्यो देशहरूलाई मात्रै भनेको होइन, तर यो चाहिँ आजको दिनमा हाम्रो वर्तमान जीवनलाई भनेको कुरा हो भन्ने कुरालाई भेटाउँछौँ। तर म विशेष गरिकन यहाँ 6देखि पढ्छु।
तिमीहरू डाँको छोडी छोडी रहो, किनकि परमप्रभुको दिन। सो बाइबलले भन्दैछ परमप्रभुको दिन नजिकै छ। त्यति बेला पनि जब बाबेललाई यशैयाले अगमबानी गर्दै थियो, त्यति बेला उसले भन्दै थियो, तिमीहरू डाँको छोडी छोडी रहो, किनभने परमप्रभुको दिन नजिकै छ। सो अब त्यो बाबेल, त्यो नेसन त आज छैन, तर स्पिरिचुअली आत्मिकी रूपमा त्यो नेसन छ, अझै पनि बेबिलोन छ। अनि बेबिलोनियन प्रिन्सिपल, बाबेलको सिद्धान्तहरूमा चाहिँ मान्छे बाँचिरहेको छ। सो अन्तमा गएर प्रकाशको पुस्तकमा गएर हेर्नु भने प्रभुले भन्नुभएको छ, तिमीहरू चाहिँ तिनीहरूको बिचबाट निस्केर आऊ, मिश्र देशबाट, बाबेलबाट निस्केर आऊ, त्यसको दण्डमा तिमीहरू किन पर्छ, त्यो बेबिलोनको दण्डमा किन पर्छ भनिकन फेरि प्रकाशको किताब 18 अध्यायमा तपाईँले गएर भेटाउनुहुन्छ। सो यो जुन चाहिँ अगमबानी गर्दैछ यशैयाले त्यति बेलाको बाबेललाई उसले अगमबानी बोल्दै थियो, तर सँगसँगै आजको बाबेललाई पनि उसले अगमबानी बोल्दै थियो। अनि हामीलाई फेरि पवित्र आत्माले भन्नुहुन्छ, तिमीहरू चाहिँ बाबेलबाट निस्केर आऊ। किन भन्दाखेरि चाहिँ अब यहाँ भन्दैछ हेर, तिमीहरू डाँको छोडी छोडी रहो, किनकि परमप्रभुको दिन नजिकै छ, सर्वशक्तिमानको तर्फबाट भयङ्कर सर्वनाशको रूपमा त्यो आउनेछ। So day of the Lord. अब यहाँ एकैछिन यो ठाउँमा राखिकन म तपाईँलाई कहाँ लान चाहन्छु भने, म तपाईँलाई एकैछिन यूहन्नामा लान चाहन्छु। यूहन्नाको किताब 21 अध्यायको 22 पद। सो म विश्वास गर्छु तपाईँले यो कुरालाई बुझ्दै हुनुहुन्छ अनि तपाईँले यो नोट्सहरू लिँदै हुनुहुन्छ। मैले फटाफट यो नामहरू भन्दैछु, तर तपाईँले भिडियोलाई पज गर्दै यो नामहरू, यो भर्सेसहरूलाई तपाईँले टिप्नुहोस्। किन भन्दाखेरि चाहिँ हामीसँग आधी घन्टाको मात्रै छ एउटा स्लट, अनि त्यसले गर्दाखेरि मैले त्यसलाई अब विस्तृतमा बुझाएको छुइनँ, तपाईँले अध्ययन गर्नुहोस् है। म अहिले यति बेला पढ्दैछु यूहन्नाको किताब 21 अध्यायको 20, 21, 22। त्यो हामीले अस्ति पनि पढेको थियौँ, तर म फेरि पढ्न चाहन्छु। तर पत्रुसले फर्केर यीशुले प्रेम गर्नुहुने चेलालाई पछि आउँदै गरेको देखे र तिनले बेलुकीको भोजनको बेलामा उहाँको छातीमा अडेस लागेर प्रभु तपाईँलाई धोका दिने को हो भनी सोधेका थिए। तिनलाई देखेर पत्रुसले येशूलाई भने, प्रभु यिनको चाहिँ के हुनेछ? येशूले तिनलाई भन्नुभयो, म नआएसम्म तिनले पर्खिरहन् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के सरोकार, तिमी मेरो पछि लाग। सो प्रभुले भन्दै हुनुहुन्छ यूहन्नाको विषयमा त्यति बेला आजभन्दा 2000 वर्ष अगाडि चेलालाई भन्नुभयो पत्रुसलाई, म नआइन्जेलसम्म चाहिँ यूहन्ना पर्खिरह्यो भने तिमीलाई चाहिँ के त? सो यूहन्नाले फेरि के भन्दैछ, म चाहिँ अब प्रभुको दिनमा थिएँ भन्दैछ। अब यो दिन चाहिँ, यो चाहिँ दिन सन्डे भनेको होइन, त्यो सन्डे मन्डे भन्नुसँग त्यो बाइबलले त्यस्तो इन्ट्रेस्ट राख्दैन, किनभने बाइबलले जब पनि कुनै डेटलाई मेन्सन गर्छ, जहिले पनि हिब्रू क्यालेन्डरको डेटलाई मेन्सन गरेको छ जहिले पनि। किन भन्दाखेरि जति पनि हाम्रो ग्रेगोरियन क्यालेन्डर छ, त्यो ग्रेगोरियन क्यालेन्डर चाहिँ सबै ग्रिक गडहरूको नाममा छ। अनि परमेश्वरले कहिले पनि त्यो नामलाई सम्बोधन गर्नुहुन्न, जहिले पनि निसान भन्नुहुन्छ, निसान महिनाको पहिलो दिन भन्नुहुन्छ, त्यसरी सम्बोधन गर्छ। So it is not Sunday, यति चाहिँ तपाईँलाई म बताइदिउँ, त्यो सन्डे होइन। तर यहाँ हामीले के बुझ्दैछौँ भन्दाखेरि चाहिँ त्यो प्रभुको ग्रेट डेमा अब जुन यो प्रोफेसी आइजायाले गर्दैछ बाबेललाई, त्यति बेलाको बाबेललाई, तर त्यो प्रोफेसी फेरि के हुँदैछ, भविष्यमा आएर फेरि आज हाम्रो दिनमा पनि पुरा हुँदैछ। तर यो घटनालाई चाहिँ यूहन्नाले चाहिँ कसरी देख्दैछ भन्दाखेरि चाहिँ यूहन्नाले चाहिँ प्रकाशको किताबलाई लेख्दै गर्दाखेरि चाहिँ उसले प्रेजेन्टली देख्दैछ। भन्नुको मतलब आज यो घटनाहरूलाई सँगसँगै यो प्रभुको यो चेलाले पनि विटनेस गरिरहेको छ। उसले भन्दैछ प्रभुको दिनमा चाहिँ म थिएँ भन्दैछ, प्रभुको दिनमा। अनि प्रभुको दिन चाहिँ यो दिनलाई पनि अब उसले विटनेस गर्दैछ, जुन चाहिँ दिनमा चाहिँ भन्दैछ 6 पद अनुसार कि परमप्रभुको त्यो दिन नजिकै छ, सर्वशक्तिमान तर्फबाट भयङ्कर सर्वनाशको रूपमा त्यो आउनेछन्। यसै कारण सबै हातहरू कमजोर हुनेछन् र सबै मानिसहरूको मुटुले ठाउँ छोड्नेछ। तिनीहरू घबराउने छन्, वेदना र अफसोसले तिनीहरूलाई छोप्नेछ। सुत्केरी स्त्रीलाई झैँ तिनीहरूलाई पीडा हुनेछन्। तिनीहरू एक अर्कालाई हेरेर छक्क पर्नेछन्। तिनीहरूको अनुहार आगोको ज्वाला जस्तै हुनेछन्। हेर, परमप्रभुको दिन देशलाई उजाड पार्न र त्यसका पापीलाई त्यहाँबाट सर्वनाश पार्न क्रोध र भयानक रिसको साथ निष्ठुर भएर आउँछ। आकाश, नक्षत्र र तिनका तारा मण्डलले आफ्नो चमक दिने छैन र सूर्य पनि उदय हुँदा हुँदै अँध्यारो हुनेछ र चन्द्रमाले ज्योति दिन छोड्नेछ। अब यो दिनलाई नि हामीले बुझ्न किन जरुरी छ, डे अफ the लर्डलाई बुझ्न किन जरुरी छ भन्दाखेरि चाहिँ किनभने यो डे अफ the लर्डसँग चाहिँ सिलहरू खोलिएको छ।
तपाईँ जब प्रकाशको किताब 6 अध्यायमा जानुहुन्छ, छैटौँ छाप खोलिने बित्तिकै यो आकाश, नक्षत्र, तारा मण्डलको कुराहरू त्यहाँ पनि भएको छ। यही कुरालाई योएल अगमवक्ताले पनि भनेको छ। यही कुरालाई प्रभु येशू ख्रीष्टले मत्तीमा भन्नुभएको छ। मत्तीले पनि लेखेको छ, मर्कुसले पनि लेखेको छ, लुकाले पनि लेखेको छ, प्रकाशको किताबमा पनि लेखेको छ। सो मैले भन्दै गर्दाखेरि चाहिँ के हो भने त्यो परमप्रभुको दिन जुन चाहिँ हामीले यो अध्ययनलाई जब हामीले यूहन्नाले भन्दैछ म प्रभुको दिनमा थिएँ भन्ने बित्तिकै त्योभन्दा अगाडि उसले के बतायो, प्रभु चाहिँ को हुनुहुन्छ, प्रभु अल्फा अनि ओमेगा हुनुहुन्छ। सो अल्फा अनि ओमेगाले चाहिँ सबै कुरालाई एकैचोटि देख्न सक्नुहुन्छ। सो यूहन्नाले यो जुन प्रकाशलाई देख्दैछ यो चाहिँ एउटा सानो सानो एउटा प्वालबाट हेरेको छैन, तर परमेश्वरको त्यो ठुलो स्क्रिनमा परमेश्वरले त्यो अतीतको, त्यो वर्तमानको अनि भविष्यमा हुनु आउने त्यो सबै कुरालाई एकैचोटि उसलाई देख्न दिइरहेको थियो। सो यहाँ पनि प्रभुको दिनको बारेमा उल्लेख गरेको छ है। अनि प्रभुको दिनमा म थिएँ भन्दैछ। अनि त्यो दिन चाहिँ कस्तो अरे भन्दाखेरि चाहिँ देशलाई उजाड पार्न र त्यसका पापीहरूलाई त्यहाँबाट सर्वनाश पार्न क्रोध र भयानक रिसको साथ निष्ठुर भएर आउँछ। त्यो दिनहरूलाई आजको दिनमा हामीले विटनेस गर्दैछौँ, जुन कुरालाई यूहन्नाले विटनेस गरेको छ। अनि मैले अस्ति तपाईँलाई बताउँदै थिएँ, यूहन्नाले चाहिँ कसलाई पर्खिरहेको छ, यूहन्नाले चाहिँ कसलाई पर्खिरहेको छ भन्दाखेरि चाहिँ यूहन्नाले चाहिँ परमेश्वरको मच्योर भएको छोराहरूलाई पर्खिरहेको छ। अब म तपाईँलाई अझै यो देखाउँदै लानु पर्यो। अझै म तपाईँलाई यशैया यर्मिया देखाउन चाहन्छु। मैले यशैया अब यर्मियाको 46 अध्यायको 10 पदमा पनि प्रभुको दिनको बारेमा उल्लेख गरेको छ। यर्मिया 46 verse 10, 46 को 10 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ त्यो दिन परमप्रभु सेनाहरूका परमेश्वरको दिन हो, बदला लिने दिन, आफ्नो शत्रुलाई साटो फेर्ने दिन, तरवार खाएर तृप्त हुनेछ, तिनीहरूको रगत पिएर त्यो अघाउनेछ, किनकि उत्तर दिशामा युफ्रेटिस नदीको किनारमा परमप्रभु सेनाहरूका परमेश्वरको निम्ति बलिदान छ। हे मिश्र देशका कन्या छोरी, गिलादमा गएर मलमले र तैँले व्यर्थमा धेरै किसिमका औषधिहरू लाइस् त निको हुने छैनस्। सो यहाँ भन्दैछ फेरि डे अफ the लर्डको कुरा गरेको छ, फेरि परमप्रभुको दिनको कुरा गरेको छ। सो यूहन्नाले भनेको म परमप्रभुको दिनमा म आत्मामा थिएँ भनेको चाहिँ नि के भयो, परमेश्वरले त्यो दिन देखाउँदै हुनुहुन्छ जो चाहिँ अघि यहाँ अतीतमा यर्मियाले यो मिश्र देशको विरुद्धमा गरेको अगमबानी हो। तर अब यो चाहिँ के हो, भविष्यमा आजको दिनको स्पिरिचुअल आत्मिकी मिश्र देशलाई पनि यो अगमबानी छ। त्यसको मतलब तपाईँ त्यहाँ हुनुहुन्छ, त्यो मिश्रमा हुनुहुन्छ भने चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी हो, तपाईँ निस्केर आउनुपर्छ, तपाईँको जिम्मा हो। सो यहाँ भन्दैछ त्यो चाहिँ परमेश्वरको दिन, परमेश्वरको त्यो दिन चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ बदला लिने दिन रहेछ, परमप्रभुको दिन। धेरैजना मान्छेले नि परमेश्वरको दिनलाई हेर्ने अति इच्छा गर्छ, तर बाइबलले भन्छ परमेश्वरको त्यो दिन त नि भयानक हुन्छ, बदला लिने दिन भनेको छ। म तपाईँलाई फेरि अझै लानु पर्यो, त्यहाँ कहाँ भनेको छ अर्को ठाउँ, योवेलमा लानु पर्यो। योवेल 2:11। मैले किन तपाईँलाई यो रेफरेन्सेसहरू देखाउँदैछु भन्दाखेरि चाहिँ किनभने हामी पक्का हुनु पर्यो। हामीले रिसर्च गर्दै गर्दाखेरि चाहिँ कुनै कुन चाहिँले कसले एउटा दिन भनेर चाहिँ हामी त्यत्तिकै हामीले त्यसलाई विश्वास गर्नु हुँदैन। तर बाइबलमा कहाँ लेखेको छ, यहाँ भनेको छ 2:11 परमप्रभुले आफ्नो सेनाको सामने आफ्नो स्वर सुनाउनुहुन्छ, किनकि उहाँको सेना अत्यन्त ठुलो छ, आफ्नो वचन पुरा गर्न उहाँ सामर्थ्य हुनेछ। परमप्रभुको दिन महा र साह्रै डरलाग्दो हुनेछ, त्यसमा को टिक्न सक्छ? सो के भन्दैछ यूहन्नाले फेरि the day of the Lord, परमप्रभुको दिनको कुरा गर्दैछ योएलले पनि। मैले यर्मिया भनी पठाएछु, योएलले पनि के भन्दैछ, परमप्रभुको दिन भनिकन उसले भन्दैछ, को टिक्न सक्छ र, को टिक्न सक्छ? यीशु ख्रीष्टले भन्नुभयो लुकाको किताब 21 अध्यायमा हामीलाई एउटा प्रार्थना गर्न लाउनु भयो। हामीले के प्रार्थना गर्नु अरे भनिकन प्रभुले हामीलाई सिकाउनु भयो। अनि त्यो प्रभुले भन्नुभयो, म पढि नै दिनु पऱ्यो, लुकाको किताब 21 अध्यायको 36 पद, तर आउन लागेका कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामने खडा हुन सक्नलाई हर घडी हर घडी प्रार्थना गर्दै जागा रहो। सो त्यो ग्रेट डे, परमेश्वरको त्यो दिन आउँदैछ अनि परमेश्वरले हामीलाई भन्नुभएको छ त्यो महान अनि भयानक दिन, त्यो भयानक कुराहरूबाट उम्कनको लागि अनि परमेश्वरको सामने खडा हुन सक्नको लागि, किनभने त्यो दिन चाहिँ यस्तो भयानक दिन हुन्छ, कसले पनि त्यो दिनलाई सहनै सक्दैन, त्यति साह्रो भयानक दिन हुन्छ त्यो चाहिँ। हामी नि अझै त्यसलाई हेर्दै जान्छौँ प्रभुको दिनलाई। फेरि आमोसको किताब हामी जान्छौँ, योएलदेखि आमोस तपाईँ जानुहोस्। आमोसको किताब 5 अध्यायको 18देखि 20 पद। आमोसको किताब 5 अध्यायको 18देखि 20 पद, अघि मैले भनेको वचन, धिक्कार तिमीहरूलाई जो परमप्रभुको दिन अति इच्छा गर्दछौ। परमप्रभुको दिन तिमीहरू किन चाहन्छौ? त्यो त अन्धकारमै हुन्छ, उज्यालो होइन। जसरी सिंहदेखि भाग्दा कोही मानिसको भालुसित भेट हुन्छ, अथवा घरभित्र गएर भित्तामा हात सटाएर अडेस लाग्दा साँपले त्यसलाई डस्छ, तब के परमप्रभुको दिन उज्यालो होइन तर अँध्यारो पो हुँदैन र? पटक्कै उज्यालो नभएको निष्पट्ट अँध्यारो त्यो हुन्न र? तिमीहरूको चाडहरूलाई म घृणा गर्छु र तुच्छ ठान्छु, औ तिमीहरूले पवित्र सभाहरूदेखि म प्रसन्न हुन्न। सो प्रभुले के भन्दै हुनुहुन्छ? मेरो दिन, तिमीहरूले मेरो दिनलाई चाहिँ कस्तो प्रकारले पर्खिरहेको छौ है? तिमीहरूले भन्दैछ नि प्रभुको दिन आए पनि हुन्थ्यो। हामी कोही कोही बेला हामीलाई जीवनमा गाह्रो पर्ने बित्तिकै, मैले हिजो पनि भन्दै थिएँ, अगाडिको दिन पनि तपाईँलाई भन्दै थिएँ, हामीलाई जीवनमा गाह्रो पर्ने बित्तिकै हामी के भन्छौँ? ओहो, प्रभुको दिन आए त राम्रो हुन्थ्यो। जीवनमा जब हामी असफल हुन्छौँ, जब जीवनमा हामी हारेका हुन्छौँ, जब हाम्रो धन सम्पत्ति सकिएको हुन्छ, त्यति बेला चाहिँ हामी प्रभुको दिनको साह्रै इच्छा गर्छौँ, साह्रै इच्छा गर्छौँ। तर जीवनमा सफलता छ, गोजीमा हाम्रो खल्तीमा धन रुपियाँ पैसा छ, हाम्रो ब्याङ्कमा पैसा छ, हाम्रो सबै कुरा राम्रो छ भने चाहिँ हामीलाई प्रभुको दिनको बारेमा प्रचार कसैले गर्यो भने के हुन्छ? हामी मन पराउँदैन त्यस्तो प्रचारहरू। अझ त बहुत छ। अहिले त सुसमाचार त जगतको अन्तसम्म पुगेको छैन। प्रभुले भन्नुभएको छ जगतको अन्तसम्म सुसमाचार पुगेकै छैन। मान्छेहरू जन्मेको जन्मेकै छ, मरेको मरेकै छ, अन्त कसरी पुग्छ त? पुग्दै पुग्दैन। मलाई एकजनाले यो कुरा भन्यो, मलाई इन्ट्रेस्टिङ लाग्यो है, कसरी पुग्छ जगतको अन्तसम्म? एभ्री सेकेन्ड त मान्छे मर्छ, अनि त्यो उसले कहिले हुर्केर सुसमाचार सुन्ने? मतलब एउटा सजिलो एउटा एस्केप मेन्टालिटी मान्छेले पक्रेर बसिरहेको छ, त्यो मेन्टालिटीमा मान्छे बसिरहेको छ। अनि प्रभुको दिन उसको जीवनमा राम्रो हुँदाखेरि चाहिँ उसलाई त्यो प्रभुको दिनको कुराहरू मन पर्दैन। तर जब उसको जीवनमा चुनौती आउँछ, जब उसको जीवनमा उसलाई गाह्रो हुन्छ, उसलाई रोग लाग्छ, उसको अभाव हुन्छ, त्यति बेला चाहिँ उसले प्रभुको दिनलाई पर्खिन्छ। यहाँ भन्दैछ धिक्कार तिमीहरूलाई, मैले भनेको होइन, परमेश्वरको वचनले भनेको छ। आमोसको किताब 5 अध्यायको 18 पदलाई पढ्दैछु। धिक्कार तिमीहरूलाई जो परमप्रभुको दिनको अति इच्छा गर्दछौ। परमप्रभुको दिन तिमीहरू किन चाहन्छौ? त्यो त अन्धकारमै हुन्छ, उज्यालो होइन। परमप्रभुको दिन त भयानक हुन्छ भन्दैछ। अनि प्रभु येशू ख्रीष्टले पनि हामीलाई त्यही सिकाउनु भयो लुका 21:36 पदमा, तिमी त्यो दिनबाट उम्कन सक्नलाई र मानिसको पुत्रको सामने खडा हुन सक्नलाई तिमी निरन्तर प्रार्थना गरेर जागा रहेर प्रार्थना गर भनेको छ। सो यो दिन आउँदैछ, एभ्री डे त्यो त आगो जस्तै दन्किँदै आउँदैछ। त्यो दिन त यति साह्रो आगो जस्तै दन्किँदै आउँदैछ भनिकन हामीलाई परमेश्वरको वचनले भन्दैछ। त्यो दिन चाहिँ यति साह्रो गाह्रो दिन हुन्छ, त्यो चाहिँ अन्धकारको दिन हुन्छ, अन्धकारको हुन्छ, उज्यालोको हुँदैन। तर यदि हामी साँच्चै नै हामी तयारी भएको छौँ भने त्यति बेला हामी माथि ख्रीष्टको ज्योति चम्किन्छ। आज त्यो दिन हो, आज त्यो दिनहरूमा हामी बाँचिरहेको छौँ। सो यो दिनहरूमा हामी जसै बाँच्दैछौँ, हामीले आफैलाई होसियार राख्न जरुरी छ। सो भन्दैछ यूहन्नाले यो दिनहरूलाई विटनेस गरेको थियो। फेरि त्यसको बादमा ओबद्याहमा भन्दैछ, ओबद्याहको पुस्तकमा तपाईँले 1 अध्यायको 5 पदमा गएर पढ्नु भने त्यहाँ पनि भेटाउनुहुन्छ, त्यहाँ पनि भेटाउनुहुन्छ। त्यहाँ पनि के भनेको छ? परमप्रभुको दिनको कुरा गरेको छ। ओबद्याह एउटै अध्याय मात्रै छ, एउटै अध्याय छ। तपाईँले आमोसको बादमा ओबद्याह भेटाइहाल्नुहुन्छ, नेक्स्ट भेटाइहाल्नुहुन्छ। 1 अध्यायको 15 पदमा भनेको छ। त्यहाँ के भनेको छ? किनभने सबै जातिहरूमाथि परमप्रभुको दिन नजिकै आइपुगेको छ। तैँले जस्तो गरेको छस् तँलाई पनि त्यस्तै गरिनेछ, तेरो व्यवहार तेरो आफ्नै थाप्लोमा फर्केर आउनेछ। यो ओबद्याहको पुस्तक चाहिँ नि कसलाई लेखेको हो भन्दाखेरि चाहिँ यो ओबद्याहको पुस्तक चाहिँ एदोमलाई लेखेको हो। एदोम चाहिँ को थियो भन्दाखेरि चाहिँ एदोम चाहिँ एसाउ थियो। एसाउको अर्को नाम चाहिँ एदोम पनि हो। एदोम भनेको चाहिँ राते पनि भनेको नि है। अनि के गर्यो भन्दाखेरि नि जब याकुबलाई समातेर लाँदै थियो नि, याकुबलाई समातेर लाँदाखेरि चाहिँ एदोमले चाहिँ के गर्यो अरे, हेरिरह्यो अरे तमासा। तमासा उसले के भन्यो, अब हाम्रो भाषामा भन्छ चाहिँ तँलाई मजा आयो, तँलाई खुच्चिङ पर्यो, तैँले यही खोजेको थिइस् होइन, तैँले मलाई पहिला धोका दिएको थिइस् होइन, तैँले बेहोरा देखाएको थिइस् होइन, तँलाई पक्रेर लग्यो, मजा आयो भनेर ऊ बसिरहेको थियो। प्रभु नि रिसाउनु भयो, प्रभु रिसाउनु भयो। वचनमा हामीलाई सिकाएको छ, जब तेरो शत्रु नि नाश हुन्छ नि त्यति बेला तँ नरमा भनेको छ। तर त्यति बेला हाम्रो जिम्मा बन्छ, हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। हामीलाई हाम्रो जीवनमा हाम्रो विपरीत काम गर्ने मान्छेहरू आउँदै गर्दाखेरि पनि हामीलाई कोही कोही बेला उनीहरूको जीवनमा जब क्षति आउँछ, हानि आउँछ, हामीलाई खुसी लाग्छ, यसले मलाई पुरा खेदो गर्थ्यो, यसको जीवनमा दण्ड आयो भनिकन हामी भन्छौँ। एदोमको पनि त्यस्तै बेहोरा थियो। प्रभुले भन्दै हुनुहुन्छ, याद राख, तैँले जस्तो बेहोरा देखाएको छस् त्यही चाहिँ तेरो थाप्लोमा आउँछ। सो यसले हामीलाई के मेसेज दिन्छ त्यो सबै कुराले भने, आज हामी प्रभुको दिनमा छौँ भने हामी तयारी हुन आवश्यक छ। आज हामी प्रभुको दिनमा छौँ भने हामीले क्षमा माग्न जरुरी छ, हामीले क्षमा गर्न जरुरी छ, हामीले हामीलाई खेदो गर्नेहरूको लागि प्रार्थना गर्न आवश्यक छ। अनि यूहन्नाले के भन्दैछ, म चाहिँ प्रभुको दिनमा म त्यहाँ थिएँ, मैले प्रभुको दिनलाई चाहिँ मैले के गर्दैछु, विटनेस। सो परमप्रभुको दिन चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ त्यो दिन चाहिँ नि प्रभुले प्रभुको सबै शत्रुहरूमाथि परमेश्वरले जजमेन्ट ल्याउनुहुन्छ। तर त्यो चाहिँ हामीले यो पनि याद राख्न सक्छ कि न्याय चाहिँ परमेश्वरको घरानादेखि सुरु हुन्छ। न्याय चाहिँ परमेश्वरको घरानादेखि सुरु हुन्छ। एकपल्ट म तपाईँलाई त्यो वचनमा लानु पर्यो। पहिलो पत्रुस 4 अध्यायमा हामीले गएर हेऱ्यौँ भने त्यहाँ के भनेर लेखेको छ भने चाहिँ judgment will begin from the house of the Lord है। न्याय चाहिँ परमेश्वरको घरानादेखि सुरु हुन्छ। सो प्रभुको दिनमा आज हामी छौँ, हामी यो भनेर नबसौँ प्रभुको दिन आउँछ अब सबै कुरा राम्रो हुन्छ, शत्रुहरू हार्छ इत्यादि कुरा भन्दै हामी नबसौँ। तर यहाँ के भनेको छ भन्दाखेरि चाहिँ 4:17 पददेखि लेखेको छ, किनकि परमेश्वरकै परिवारबाट सुरु भएर इन्साफ हुने बेला आएको छ र यदि पहिले हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त कस्तो होला? अब धर्मात्माको कठिनसँग उद्धार हुन्छ भने त अभक्त र पापीहरूको के ठेकान लाग्ला? यसो हो भने त परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूलाई पनि भलाइ गरेर आफ्नो प्राण विश्वासयोग्य सृष्टिकर्ता कहाँ सुम्पियोन् भन्दैछ। यहाँ भन्दैछ परमेश्वरको घरानादेखि चाहिँ न्याय सुरु हुन्छ। सो आज हामी त्यो दिनमा छौँ, यो दिनमा छ, अब सबै कुरा सकिँदैछ, अब सबै कुरा हाम्रो प्रभु आउनुहुँदैछ, हामीलाई स्वर्गमा लानुहुन्छ, सबै हाम्रो राम्रो हुन्छ भनेर हामी त्यतिकै नबसौँ। तर हाम्रो जीवनमा न्याय चाहिँ पहिला परमेश्वरले आफ्नो घरानादेखि सुरु गर्नुहुन्छ, मदेखि सुरु गर्नुहुन्छ, तपाईँदेखि सुरु गर्नुहुन्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ जुन जुन कुराहरू हाम्रो नमिलेको कुराहरू छ त्यसलाई हामीले छिट्टो मिलाउनु पर्ने समयमा आएका छौँ। सो यूहन्नाले यो दिनलाई विटनेस गरेको छ। त्यो दिन चाहिँ, आजको दिन चाहिँ यूहन्नाको लागि प्रेजेन्ट टेन्स छ। उसले त्यो भन्दै गर्दाखेरि चाहिँ म त्यो दिनमा थिएँ, म त्यो दिनमा छु अथवा म त्यो दिनलाई विटनेस गर्दैछु भन्ने कुरालाई उसले भनिरहेको छ। अनि आजको दिन चाहिँ त्यही दिनहरू हो। सो म तपाईँलाई के बताउन चाहन्छु भने हामी त्यो डेजहरूमा बाँच्दैछौँ जुन दिन चाहिँ प्रभुको दिन हो भनिकन। सो त्यो दिनलाई आज जति नजिक आएको देख्दैछौँ हामी त्यति नै हाम्रो जीवनलाई अझै मिलाउन जरुरी छ। सो म आउने एपिसोडमा तपाईँलाई यो दिनको बारेमा अझै बताउन चाहन्छु। म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ ट्युन भएर बस्नुहोस् अनि अझै त अरू रहस्यलाई पनि हामी जसै हामी नेक्स्ट एपिसोडमा आउँछौँ हामी बुझ्दै जान्छौँ। सो तबसम्मलाई हामी आजको एपिसोडलाई हाम्रो समय सिद्धिएको कारणले गर्दाखेरि नै यहीँ नै राख्न चाहन्छु। म सानो प्रार्थना तपाईँहरूसँग गर्न चाहन्छु। प्रभु, म यस घडी प्रार्थना गर्छु, आजको दिन जसरी पवित्र आत्मा परमेश्वर हामीले तपाईँको दिनको बारेमा हामीले सुनिरहेका छौँ, यूहन्नालाई तपाईँले दिनुभएको प्रकाशलाई हामीले हेरिरहेका छौँ। पवित्र आत्मा परमेश्वर, यो ठाउँमा हामीले हरेकले हाम्रो जीवनलाई मिलाउन सकौँ, किनभने हामीले यो सिक्यौँ आज कि तपाईँको दिन भयानक हुन्छ, तपाईँको दिन डरलाग्दो हुन्छ। प्रभु साँच्चै नै आज प्रभु एकदमै अन्धकारको दिन हुन्छ त्यो दिन चाहिँ। अनि तपाईँले पहिले चाहिँ आफ्नो घरानादेखि, परमेश्वरको घरानादेखि चाहिँ न्याय सुरु हुन्छ भन्नुभएको छ। यस कारणले गर्दाखेरि प्रभु तपाईँको वचनले भन्छ, जुन व्यक्ति, पहिलो यूहन्ना 4 अध्यायले भन्छ, जुन व्यक्ति चाहिँ प्रेममा सिद्ध भएको हुन्छ ऊ इन्साफदेखि डराउँदैन भन्नुभएको छ। प्रभु यस कारणले म प्रार्थना गर्छु हामी हरेकलाई तपाईँको प्रेममा सिद्ध हुनलाई मद्दत गर्नुहोस्। प्रभु हामीले यो गहकिलो प्रभु सिद्ध बनाउने अलिक कडा कुराहरूलाई सिक्दैछौँ। पवित्र आत्मा यो सिक्दै गर्दाखेरि चाहिँ हामी यसलाई गाह्रो छ भनेर प्रभु हामीलाई यतिकै बन्द गर्ने होइन, तर प्रभु जति प्रभु हाम्रो जीवनमा हामी खारिन्छौँ त्यति नै हामी सफा हुन्छौँ, त्यति नै हामी चहकिलो हुन्छौँ। यो वचनले हामीलाई खार्दैछ, यो वचनले हामीलाई सफा गर्दैछ भने प्रभु हामी हरेस खाने होइन, तर हामी अझै ध्यान दिएर अगाडि बढ्न सकौँ। धन्यवाद प्रभु, यो आशिष म एक एकजनाको जीवनमा बोल्छु, सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। सबैजनालाई जय मसीह।